सो यदि दाईको अनुभवबाट हाम्रो प्रोफेसनल कन्सल्टेन्टहरूको लागि कि जीवनमा यस्तो धेरै समय आउँछ, मान्छेसँग स्किल हुन्छ, नलेज हुन्छ, तथापि कहिलेकाहीँ पारिवारिक वातावरण भनौँ, कहिलेकाहीँ सोचेको जस्तो अनुकूलता नभएर धेरैजना पछि पनि परेका हुन्छन्। सो जीवनमा हामी सबैजना अगाडि बढ्ने क्रममा जसरी दाई नथाकिकन नहारिकन कुनै पनि कुराले तपाईँलाई स्टेप ब्याक गर्न सकेन, यसको लागि हामीहरूलाई तपाईँले एउटा सजेसनको रूपमा र तपाईँ आफ्नो अनुभवको रूपमा हाम्रो फ्यामिली मेम्बरलाई के भन्न चाहनुहुन्छ?
अनि तपाईँले भर्खरै भन्नुभयो नि, जीवनमा वातावरणले, पारिवारिक वातावरण होस् या पेसागतको वातावरण होस्, विभिन्न कुराहरूको चाहिँ विभिन्न फेजमा विभिन्न तरिकाको चुनौतीहरू आउन सक्छ। तर सबभन्दा महत्त्वपूर्ण के हो भने चाहे त्यो सहज परिस्थिति होस् या असहज परिस्थिति होस्, त्यो सबै जीवनको पाटो हो। तपाईँसँग जीवन छ र जीवनका विभिन्न पक्ष र आयामहरूलाई चाहिँ तपाईँले कन्फ्रन्ट गरिरहनु भएको छ। जीवनै नहुँदो हो त त्यो के पनि तपाईँले कन्फ्रन्ट गर्नुहुन्न। स्पेनिसमा एउटा वर्ड छ अमोर फाटी भन्ने। अमोर फाटी भनेको आफ्नो फेटलाई स्वीकार गर्ने र फेट जे पनि आउन सक्छ। कुनै बेला असाध्यै सहज वातावरण हुनसक्छ, त्यसमा पनि रमाउन सक्नुहोस्, तर त्यसमा अत्याधिक रमाउने पनि र कुनै बेला चाहिँ प्रतिकूल वातावरण पनि सामना गर्नुपर्ने हुन्छ। तर त्यसलाई त्योसँग पनि मान्छे आत्तिनु हुँदैन, किनकि त्यो पनि एउटा जीवनको पाटो नै हो। जीवनमा खालि एक रङ मात्रै छैन, जीवनमा विभिन्न रङहरू छन्। जसरी तपाईँले सेतोलाई स्वीकार्नुहुन्छ, त्यसरी तपाईँले कालोलाई स्वीकार्नुपर्छ, रातोलाई स्वीकार्नुहुन्छ भने निलोलाई पनि स्वीकार्नुपर्छ। यो सबै जीवनका पाटाहरू हुन्। असहज परिस्थितिलाई पनि जीवनकै पाटो तपाईँले यदि लिन सक्नुभयो भने तपाईँलाई के लाग्छ भने तपाईँ एउटा जीवन यात्रामा हुनुहुन्छ। र दुईवटा कुरा सत्य छ हामीहरू बिच। एउटा अघि मैले भने स्पेनिसमा अमर फाटी भनेको आफ्नो कर्म, आफ्नो फेट, जे जे परिस्थिति आइपर्छ जीवनकालमा। र अर्को मोमेन्टो मोरिस भन्ने छ। मोमेन्टो मोरिस भनेको मृत्यु निश्चित छ। यी दुईवटा फ्याक्टर्सहरू हो जीवनमा। एउटा जिउने क्रममा चाहिँ आफूले भोग्नुपर्ने विभिन्न पक्षहरू, फेटहरू, र अर्को पक्ष हो कि मृत्यु चाहिँ निश्चित छ। यो दुईटाको बिचमा चाहिँ हामीले आफ्नो जीवन सञ्चालन गरिरहेका हुन्छौँ। अघि उहाँले पनि एउटा कथा भन्नुभयो अलेक्जेन्डरको, म एउटा सानो एउटा कथा भन्छु। एउटा व्यक्ति जङ्गलमा गइरहेको थियो, एउटा भयङ्कर जनावर, भयङ्कर ठुलो जनावरले उसलाई लहट्यो र त्यो भयङ्कर ठुलो जनावरसँग बच्नको लागि ऊ भाग्दै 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 गएर अन्तिममा भाग्दाखेरि ऊ एउटा इनारको डिलमा आइपुग्यो। अब एकातिर भयङ्कर ठुलो जनावर छ, अर्कोतिर इनारको डिल छ। उसले यसो सोच्यो, यो जनावरलाई सामना गर्नुभन्दा त म इनारमै हाम फाल्छु, कमसेकम बच्ने सम्भावना त हुन्छ भनेर उसले इनारमा हाम फाल्यो। तर इनारमा हाम फालेको के थियो, तल हेर्दाखेरि त त्योभन्दा पनि भयङ्कर ठुलो राक्षस चाहिँ इनारको तल बसेको थियो। त्यसपछि उसले हत्ता र पत्ता के समात्न सक्छ भन्दा हेर्दाखेरि इनारको एउटा ठाउँमा चाहिँ हाँगा जस्तो उम्रिएको छ, त्यो हाँगामा छ। ऊ अब दुईवटा दुविधामा छ, माथि जाउँ भने अर्को भयङ्कर ठुलो एउटा जनावर छ, तल खसौँ त्योभन्दा पनि ठुलो जनावर छ। र ज्यान उसले त्यो हाँगामा समातिरहेछ र त्यो हाँगामा समात्दा समात्दा त्यो हाँगामा उम्रेका पातहरूमा चाहिँ एक प्रकारको मह खसिरहेको देख्छ उसले। र त्यो दुईवटा भयङ्कर अवस्थामा पनि कता कता ऊ चाहिँ बेला बेलामा मह चाट्न जान्छ र मह चाट्दा चाट्दै रमाउँछ पनि। र जीवन भनेकै त्यही हो। माथिल्लो जनावर भनेको जीवनका विभिन्न सङ्घर्षका पाटाहरू, जीवनका वास्तविकता जसलाई हामीले सामना गर्नुपर्छ, तर सामना गर्नबाट भागिरहेको छ। र अर्को वास्तविकता भनेको तलको ठुलो राक्षस जुन चाहिँ हाम्रो मृत्यु हो। त्यो दुईटाको बिचमा हामी त्यो हाँगामा झुन्डेर उभिरहेको छौँ र बेला बेला त्यो हाँगाको पातमा आएको महमा चाहिँ कता कता रमाइ पनि रहेका छौँ। तर दुईटा यथार्थ चाहिँ सत्य छ हाम्रो बिचमा। एउटा पाटोमा जीवनका वास्तविकता पनि छ, जुन वास्तविकता हो जीवनको सङ्घर्षहरू छ। जीवन एउटा सम्पूर्ण यदि युद्ध हो भने यो युद्ध त हामीले हार्ने खेल नै हो नि। त्यो युद्धभित्रको विभिन्न मुठभेडहरू त हामी जित्छौँ, जसलाई हामीले सफल हुन्छौँ जीवन जिउने क्रममा। तर सम्पूर्ण जीवन रूपी युद्ध त आखिर हामी हार्ने नै हो। So life is a losing game. अन्तमा जसरी भए पनि माथिको जीवन सङ्घर्षलाई सामना नगर्न सकेर हात थाकिसकेपछि फेरि हामीले आफूलाई छोडेर तल जानै पर्ने हुन्छ। त्यसकारण जीवनको यथार्थ चाहिँ के हो र हामी जुनैसुकै पेसामा लाए पनि, जुनैसुकै अवस्थामा लाए पनि हामीले भित्री आत्मादेखि मनन गर्नुपर्ने के हो भने हामीले गम्भीरतापूर्वक के यदि हामी लिन सक्छौँ भने खालि आफ्नो जीवनलाई मात्रै लिन सक्छौँ। पेसा, आफ्ना विभिन्न अन्य कुराहरू, चाहतहरू, तिनीहरूलाई त हामी सक्दो राम्रो गर्ने प्रयास गर्न सक्छौँ, इमान्दारितापूर्वक लिन सक्छौँ, आफूले आँटेको चिजलाई चाहिँ कसरी सफल बनाउने भन्नेतिर लाग्न सक्छौँ। तर गम्भीरतापूर्वक हामी त्यसैलाई पनि लिन सक्छौँ। गम्भीरतापूर्वक यदि हामी केहीलाई लिन सक्छौँ भने त्यो हामीले खालि आफ्नो सम्पूर्ण जीवनलाई मात्र लिन सक्छौँ। किनकि जीवन मात्रै एउटा कुरा हो जुन चाहिँ तपाईँको अन्तिम बिन्दुसम्म तपाईँको साथमा रहन्छ। तपाईँ लामो समयसम्म बाँचिरह्यो भने त्यो अवधिसम्म न तपाईँको पेसा रहन्छ, न तपाईँको स्किल्स रहन्छ, न तपाईँको फुर्ती रहन्छ, न तपाईँको जुन एउटा प्रोडक्टिभ एजमा जुन किसिमको एउटा उत्साह थियो, उमङ्ग थियो, न त्यो रहन्छ। तर रहन्छ के? सास रहन्जेलसम्म जीवन त रहन्छ। त्यस कारण अन्तिम बिन्दुसम्म तपाईँलाई साथ दिनु भनेको तपाईँको जीवन नै हो। र सम्पूर्ण जीवन जिउने क्रममा यदि तपाईँ केही चिजलाई असाध्यै गम्भीरतापूर्वक लिनुहुन्छ भने त्यो तपाईँले आफ्नो जीवनलाई नै लिनुपर्ने हुन्छ। अन्य पाटोहरूलाई त तपाईँले इमान्दारितापूर्वक आफूले सक्दो गर्ने, विभिन्न परिस्थितिमा, विभिन्न फेजमा, विभिन्न उमेरमा पढ्दाखेरि सक्दो राम्रो पढ्ने हो, काम गर्दाखेरि सक्दो राम्रो काम गर्ने हो, अन्यहरू ठाउँमा केही कुराहरूको चाहिँ स्किल्सहरू देखाउनु पऱ्यो भने आफूले सक्दो इमान्दारितापूर्वक अनेस्टली सबैभन्दा राम्रो गर्ने प्रयास गर्ने। तर सबभन्दा महत्त्वपूर्ण त जीवन नै हो र त्यसलाई हामीले आत्मसात गरेर हिँड्यौँ भने कता कता वास्तविकता जान्नु भनेको सहज हुनु होइन, वास्तविकता जान्नु भनेको तितो सत्य स्वीकार्नु हो। र त्यो तितो सत्य स्वीकार्न यदि हामीमा एउटा क्षमता हामीले वृद्धि गऱ्यौँ भने त्यो तितो सत्य स्वीकार्नको लागि त्यति असहज हुँदैन। असहज त के हुन्छ भने यदि हामी भ्रममा छौँ कि यो तितो सत्य, यो त असाध्यै मिठो सत्य भनेर हामी लाग्छौँ र परिणाम चाहिँ हामीले तितो पायौँ भने मात्रै समस्या त्यहाँ हुन्छ। तर सुरुवातीबाट चाहिँ यो तितो सत्य हो भन्ने यदि हामीले स्वीकारेछौँ भने त त्यो त तपाईँको चाहिँ ज्ञानमा भइरहेको कुरा नै हो, तपाईँले स्वीकारेकै कुरा हो र स्वीकार गरेर हिँडेको कुरामा प्राप्ति भएको चिजलाई त तपाईँले सहजै चाहिँ स्वीकार्नुहुन्छ। त्यसरी नै हेर्छु म जीवनलाई। र तपाईँहरू एउटा संस्कार एकाडेमीमा चाहिँ अध्ययन हुनुहुन्छ, त्यसबाट प्रशिक्षण पनि गरिरहनु भएको छ। जीवनमा संस्कार, अध्यात्म भनेको चाहिँ जीवनको मेरो विचारमा जसरी एउटा सिक्काको दुई पक्ष हुन्छ, जीवनको अर्को पक्ष त्यो पनि हो। र त्यो अर्को पक्षलाई हामीले जति चाँडै मनन गर्यो, जान्यो, बुझ्यो, त्यति नै जीवन सहज हुन्छ। किनकि जीवनमा तपाईँले अध्यात्म अँगाल्नुभयो, स्पिरिचुअलिटीलाई तपाईँले बुझ्नुभयो, विभिन्न संस्कार या विभिन्न चाहिँ विद्या ग्रन्थहरूलाई जान्नुभयो भन्ने बित्तिकै त्यसैमा तपाईँ तल्लीन भएर सबैजना चाहिँ साधु रूपी भएर बस्नुपर्ने भन्ने होइन। किनकि जीवनमा त फेरि व्यवहार पनि छ। अघि उहाँले पनि भन्नुभयो, धनले महत्त्व राख्छ, सामाजिक कार्यले महत्त्व राख्छ। तर त्यो कता कता हुँदा हुँदै पनि तपाईँले आफ्नो आत्मालाई चिनेर र तपाईँको मुख्य उद्देश्यलाई पहिचान गरेर ती पाटोहरू आर्जन गर्नको लागि लागिरहनु भएछ भने अझ बढ्ता ब्यालेन्स लाइफमा आउँछ, सन्तुलन लाइफमा आउँछ। मेडिटेसन भनेको मेरो विचारमा तपाईँ खालि होइन म 1 घन्टा मेडिटेसन गर्छु बिहान उठेर भनेर एउटा कुनामा गएर पल्टी कसेर आँखा चिम्लेर मेडिटेसन गर्नु मात्रै मेडिटेसनको उपलब्धि होइन। मेडिटेसनको सबैभन्दा ठुलो फाइदा त के हो भने यदि तपाईँले बाहिरी अनुभवहरू बटुल्ने क्रममा पनि भित्र आफ्नो आत्मालाई पहिचान गरेर अगाडि बढिरहनु भएको छ भने तपाईँ हरदम मेडिटेटिभ स्टेटमा हुनुहुन्छ। हरदम बाहिरी अनुभव भनेका तपाईँका व्यवहारिक बाटोहरू, बाहिरी एक्सपिरियन्सेसहरू जुन तपाईँले बटुल्नुहुन्छ, चाहे पेसामा होस्, चाहे परिवारमा होस्, चाहे समाजमा होस्, ती बाहिरी अनुभवहरू बटुल्ने क्रममा पनि कता कता तपाईँले चाहिँ आफ्नो आत्मालाई पहिचान गर्नुभएको छ, आफ्नो बिइङसँग चाहिँ तपाईँ सम्पर्क गरिरहनु भएको छ भने तपाईँले मेडिटेसनको लागि 1 घन्टा त्यत्तिकै छुट्याउनु पनि पर्दैन। तपाईँ हर कदममा एउटा मेडिटेटिभ स्टेटमै हुन सक्नुहुन्छ। किनकि जीवनमा व्यवहारिक बाटो त छ, जीवन भनेको त्यो एउटा वरदान पनि हो नि, एउटा अमूल्य चिज पनि हो नि। र यो वरदान र अमूल्य चिज त तपाईँलाई अनुभव गर्न दिएको हो। यसलाई थन्काएर खालि तपाईँ यसबाट भागेर एउटा गुफामा बसेर खालि मेडिटेट र ध्यान मात्रै गरेर बस्नुलाई पनि दिएको होइन। मेरो विचार के को लागि जीवन प्राप्त भएको? हामीलाई यो संसारमा पठाएको यो संसारको कुराहरू अनुभव गर्नु पनि त हो। के छ त? जस्तो तपाईँ कतै कुनै देशमा घुम्न जानुभयो भने त्यो घुम्न छोडेर तपाईँ खालि होटेलको रुममा मात्रै समय बिताएर फेरि फर्केर आउनुभयो भने त के घुम्नु? घुम्न जानुको फाइदा के हो? यो जीवन पनि त हामीलाई यो अनुभव गर्नको लागि आएको हो। त्यस कारण जीवनबाट भाग्नुपर्छ भन्ने पनि यो त एउटा गिफ्ट हो, वरदान हो। र जिउने प्रोसेसमा यसलाई अनुभव गरेर जानुपर्छ। र त्यो प्रोसेस अनन्तकाल पनि छैन, हामी सबैलाई थाहा छ कति समय छ। छुट्टीमा गए जस्तै हो घुम्न, कसैको 7 दिन हुन्छ, कसैको 10 दिन हुन्छ, कसैको 1 महिना होला, तर घुम्ने क्रम त कुनै न कुनै बिन्दुमा त समाप्त हुन्छ। त्यसैले जीवनको यात्रा, जीवनको जर्नी पनि हामी एउटा अवधिको लागि आएका हुन्छौँ र त्यो अवधिको लागि जीवनलाई बुझ्ने हो भने जीवनलाई बुझ्ने प्रयास गर्नु पर्यो। पारिवारिक वातावरण, बाल्यकाल, विद्या, स्किल, ट्यालेन्ट, आफूले के गर्न सक्छु, आफ्नो मनस्थिति, हामी सबैमा भिन्दा भिन्दै किसिमका खुबीहरू हुन सक्छन्, आफ्नो खुबीको पहिचान गर्ने। हामी सबैले सबै कुरा गर्न सक्दैनौँ, तर सबैजनाले केही न केही एउटा कुरा चाहिँ अवश्य गर्न सक्छौँ। त्यो के गर्न सक्छौँ भन्ने पहिचान गर्ने, अनि त्यही क्रमबाट चाहिँ जीवनलाई अध्ययन गर्ने, जीवनलाई बुझ्ने प्रयास गर्ने, जीवनको अनुभव बटुल्ने, त्यही नै त हो। र मुख्यतया चाहिँ जबसम्म मान्छेले, हामीहरू भन्छौँ नि अवेरनेस अवेरनेस भन्दा, हामी अवेरनेस अवेरनेस शब्द प्रयोग गर्दा गर्दा कता कता त्यो फितलो लागेको छ, तर वास्तविक रूपमा त त्यही नै हो। हामी आफ्नो आत्माप्रति अवेर चाहिँ भएर किनकि बाहिरबाट के आउँछ, बाहिर कसले के एक्ट गर्छ भन्ने कुरा हाम्रो नियन्त्रणमा हुँदैन, तर बाहिरी एक्सनलाई हामी कसरी रियाक्ट गर्छौँ भन्ने त हाम्रो अधीनमा हुन्छ नि। हामी कसरी रियाक्ट गर्ने भन्ने चाहिँ त्यो हाम्रो अधीनमा हुन्छ। त्यस कारण त्यो बहुमूल्य चिजलाई संरक्षण गरेर राख्नुहोस्, आफ्नो रियाक्सन त्यत्तिकै खेर नफाल्नुहोस्, किनकि त्यो रियाक्सन मात्रै तपाईँको अधीनमा हुन्छ, तपाईँप्रतिको एक्सन तपाईँको अधीनमा हुँदैन। तपाईँले आएर कसैले तपाईँलाई केही गर्ने, कुनै परिस्थितिलाई तपाईँलाई चाहिँ सामना गर्ने, त्यो तपाईँको अधीनमा नहोला। तर यो विभिन्न परिस्थिति, विभिन्न चुनौतीमा चाहिँ तपाईँ आफू कसरी रियाक्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईँको अधीनमा छ। र त्यो रियाक्सन त्यो तपाईँको अवेरनेसले दिन्छ। र जब मैले के भन्ने गरेको छु भने हामीहरू अध्यात्म या इभन वास्तु या अन्य कुराहरूको बारेमा कसैलाई सरल रूपमा सम्झाउनु पर्यो भने हामीले या त स्वास्थ्यसँग गाँस दिन्छौँ, या त धन सम्पत्तिसँग गाँस दिन्छौँ, या उसको आयुसँग गाँस देलाउ, या उसको माहौल कस्तो हुन्छ भनेर गाँच्दिन्छौँ, होइन? यो गर्नुभयो भने तपाईँको लागि यो नोक्सान होला, तपाईँको सम्पत्ति नहोला, यो गर्नुभयो भने सम्पत्ति आउँछ, यो गर्नुभयो भने घरमा परिस्थिति चाहिँ असाध्यै सहज बन्छ, यो गर्नु भएन भने अलिकति समस्या आउन सक्छ भन्ने कुराहरू गर्छौँ। तर मैले यो सब कुरालाई के हेरेको छु भने हामी कहिले कहिले बच्चाहरूलाई पहिला पहिला गर्छौँ खाना खाने बेलामा, ए तिमीले यो खाना खाएनौ भने त गुजी आउँछ, भूत आउँछ भन्छ। तर गुजी र भूत त आउने होइन। तर त्यहाँ के फाइदा छ भने त्यो बच्चाले यदि त्यो डरमा खाना खाइदियो भने त त्यो खानाले उसलाई त फाइदा दिइरहेछ। तर यी सबै कुराको मूल उद्देश्य पनि त्यही हो, व्यक्तिमाथि कसरी एनर्जी ल्याइदिने, किनकि सबै कुराहरू त हामीभित्रको ऊर्जाले काम गर्ने हो नि। र त्यो ऊर्जा चाहे हामी मन्दिरमा गएर प्राप्त गरौँ, चाहे उहाँको कुरा सुनेर प्राप्त गरौँ, चाहे हामी अन्य कुराहरू अन्य स्रोतबाट प्राप्त गरौँ, यदि तपाईँ ऊर्जाशील भइरहन सक्नुभयो, तपाईँ सकारात्मक भइरहन सक्नुभयो भन्ने बित्तिकै तपाईँको मनस्थितिमा परिवर्तन त आइहाल्छ। र सबै कुरा त तपाईँको मनस्थितिले नै गर्ने हो, तपाईँको विचारले नै गर्ने हो। र यो बाहिरी वातावरणले चाहिँ तपाईँले त्यसलाई नै सन्तुलन दिने हो। कस्तो किसिमको सङ्गत गर्नुभएको छ, कस्तो किसिमको कुराहरू सुन्नु भएको छ, कस्तो किसिमको प्रशिक्षण लिनुभएको छ, जीवनलाई कुन तहमा बुझ्नु भएको छ, कस्तो कस्तो के के कुराहरू तपाईँले चाहिँ अध्ययन र सुन्ने गर्नुभएको छ, त्यसले नै त हो नि तपाईँको मनस्थितिलाई चाहिँ एउटा सकारात्मक दिशा दिने। र मनस्थितिलाई सकारात्मक दिशा दिने बित्तिकै त हाम्रो बडी हार्मोन्सहरूको परिवर्तन आइ नै हाल्छ। किनकि जुन हामी भन्छौँ नि, म दुखी छु या म खुसी छु या म डिप्रेस छु या म आक्रोशित छु या मेरो मनस्थिति ठिक छैन भन्नु त्यो खालि तपाईँको मूडमा भर परेको होइन, त्यो त तपाईँको बनावट, तपाईँको हार्मोन्सको इम्ब्यालेन्सले भएर आउँछ। हामीहरू भन्छौँ नि म डिप्रेस छु, डिप्रेस किन हुन्छ? डिप्रेस तपाईँले एउटा वातावरणलाई चाहिँ तपाईँले एक किसिमले चाहिँ ग्रहण गर्नुभयो, त्यो ग्रहण गरेको कारणले तपाईँको मनस्थितिमा परिवर्तन आयो, मनस्थितिमा परिवर्तन आयो, तपाईँको हार्मोनमा परिवर्तन आउँछ। र झन्झन तपाईँले त्यसलाई नबुझिकन त्यसमा डुब्दै जानुभयो भने त म झन्झन दुःखी भएँ, झन्झन ऊ भएँ भन्नेमा फरक हुन्छ। तर त्यसको स्रोत तपाईँले बुझेर आफ्नो मनस्थितिलाई परिवर्तन गर्ने, आफ्नो पोजिटिभिटीलाई ल्याउने, यो विभिन्न किसिमको हार्मोनल इम्ब्यालेन्स जुन हामीमा भइरहेको छ त्यसलाई कसरी सन्तुलित पार्ने भन्नेतिर लागु हुँदा यी सबै कुराहरूलाई चाहिँ हामीले सहजै रूपमा लिन सक्छौँ।